स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल एनबी प्रोमा। अस्तिको जस्तै आज पनि मैले फिजिक्सको एउटा लेक्चर लिएर आएको छु। अस्ति हामीले पिरियोडिक मोसन भन्ने च्याप्टर सकेको थियौँ भने वान सर्ट लिएको थिएँ। आज भने हामी रोटेसनल डाइनामिक्स भन्ने च्याप्टरलाई अन्त्य गर्नेछौँ। ढिला नगरिकन अब सिलेबसतर्फ लागौँ। सिलेबसमा हाम्रो के के छ त भन्दाखेरि इक्वेसन अफ एङ्गुलर मोसन, त्यस पछाडि हामी लिनियर र एङ्गुलर काइनेमेटिक्सको अथवा काइनेटिक मोसनको हामी रिलेसन हेर्छौँ। त्यस पछाडि हामी एउटा रोटेटिङ बडी अथवा एउटा रिजिड बडी जुन चाहिँ रोटेट भइरहेछ त्यसको हामी काइनेटिक एनर्जी मेजर गर्छौँ। त्यस पछाडि हामी MOI, यो MOI भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया है, अनि मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन हेर्छौँ। त्यस पछाडि हामी moment of inertia of uniform rod, यो चाहिँ इम्पोर्टेन्ट डेरिभेसन हो है, हो यो इम्पोर्टेन्ट डेरिभेसन हेर्छौँ। यसको चाहिँ हामीसँग दुईवटा डेरिभेसन छ, हामीले दुईवटा डेरिभेसन गर्नुपर्ने हुन्छ यही मोमेन्ट अफ इनर्सिया युनिफर्म रडको लागि दुईवटा कन्डिसन्समा। अनि त्यस पछाडि टर्क र angular acceleration for a rigid body भन्ने हेर्छौँ। अर्को भनेको वर्क र पावरको हामीले इक्वेसन डिराइभ गर्छौँ, हेर्छौँ। त्यस पछाडि अनि यो वर्क र पावर चाहिँ के को बेलामा हुन्छ भन्दाखेरि कपल हो, यो कपलको पनि बारेमा बुझ्छौँ हल्का। त्यस पछाडि हामी हेर्छौँ एङ्गुलर मोमेन्टम, एकदमै इम्पोर्टेन्ट, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम भन्ने हेर्छौँ। यो कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको जुन एउटा हामीसँग इक्वेसन निस्किन्छ हो, त्यो इक्वेसन चाहिँ गिभ रिजनको लागि पनि इम्पोर्टेन्ट छ र न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ है।